म शिशिर भण्डारी स्वागत गर्न चाहन्छु। अलिकति कार्यक्रममा ढिलो आएँ मुस्कान दाई, त्यसको लागि सरी है, ढिलो आएँ। किन भन्दाखेरि यो मैले चाहिँ काँडाघारीबाट आउँदाखेरि 3वटा ट्रान्जिटमा चाहिँ बस्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, सानोतिनो जाम त हाम्रो काँडाघारी चोकतिरै हुन्छ। यो 3वटा ट्रान्जिट चाहिँ जडीबुटी, कोटेश्वर र बानेश्वरको ट्रान्जिट हो। यो अचेल त्यसलाई मैले जाम भन्न छोडेको छु, ट्रान्जिटै भन्छु दाइ होइन। अब के गर्ने भन्दाखेरि यो अब चलचित्र क्षेत्रमा कलाकारको रूपमा सफल भइएन भने कोटेश्वर चोकमा एउटा होटेल खोल्ने, गाडी रोक्छ, प्यासेन्जरहरूलाई खुवाउने, जाममा बसेका प्यासेन्जरहरूलाई, त्यसपछि त्यहाँ खाना खुवाउने, त्यस्तो गरेर पैसा कमाउने मैले उद्देश्य लिएको छु। अब आज ट्रेलर हेरौँ, त्यसपछि फिल्मको बारेमा केही कुरा बुझौँ। यो नर्मली चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीलाई क्वेसन पेपर पहिले आउट भइसकेको एक्जाम दिन मजा आउँछ। कतिले गर्नुभयो होला, कतिले चाहिँ क्वेसनहरू चिट गरी गरी चाहिँ एक्जाम दिनुभयो होला। क्वेसन पेपर पहिले आउट भइसकेको सन्दर्भमा चाहिँ एक्जाम दिन एकदम मजा आउँछ। त्यस्तै हो यो समर लभ पनि, स्क्रिप्ट पहिले आउट भएको छ, अब फिल्म चाहिँ माघ 25 मा आउँदैछ। अब फिल्म कस्तो बनाएको छ, कलाकारहरूको प्रस्तुति कस्तो छ भन्ने कुराको चाहिँ जानकारी आज पनि थोरै लिउँ, अब धेरै लिउँ चाहिँ माघ 25 मा। रमाइलो रमाइलो छ यो फिल्मभित्र। तार छ, तार छ, तार पनि छ, तार पनि छ। प्लिज मिलाएर त्यहाँ बिस्तारै हिँड्नुहोस् है, तार हल्ल्यो भने हामी कालो आउने सम्भावना हुन्छ। रमाइलो कुरा चाहिँ के छ भन्दाखेरि ट्रेलरमा म छुइनँ। यो कुराको जानकारी मैले हिजै थाहा पाइसकेँ। मुस्कान दाईले भन्नुभएको थियो त्यहाँ त्यो भोलि प्रोग्राम छ नि 1 बजे, त्यहाँ आउने नि मुला, त्यहाँ आउने नि जसरी नआउने, अस्ति नै त्यो पोस्टर रिलिजमा नआएको नआउने होइन नि भने दाइ, भाइ बाबु तपाईँको चाहिँ बिहे मेरो छोरीसँग छ, तर छोरी चाहिँ अर्कैले लान्छ, तपाईँ चाहिँ आउनु है भने जस्तो भयो। त्यसकारण म गम्भीर समस्यामा छु। र अब यसभन्दा अगाडि हाम्रो टिमलाई म यहाँ प्रेजेन्ट गर्न चाहन्छु। यो नाइटिङ्गल इन्टरटेनमेन्टको ब्यानरमा बनेको चलचित्र हो समर लभ, र यसका प्रोड्युसरहरू हुनुहुन्छ खगेन्द्र श्रेष्ठ। म जसको नाम लिन्छु प्लिज अगाडि आइदिनु होला। खगेन्द्र श्रेष्ठज्यू, इन्दु भण्डारी। यो ट्रेलरमा म छुइनँ भन्दाखेरि भण्डारीको केस पनि मलाई एकदमै गम्भीर रूपमा आएको थियो। इन्दु भण्डारीले फिल्म बनाउने, शिशिर भण्डारीले खेल्ने, किरण भण्डारीको क्यारेक्टर हुने, अनि शिशिर भण्डारीकै रोल चाहिँ ट्रेलरमा नआउने भन्दा त्योभन्दा बिजोग के हुनसक्छ? 5 मिनटमा बेहोस भएको थिएँ भाइ। अब चाहिँ विनोद अधिकारीज्यूलाई पनि स्वागत गर्छु, अर्को प्रोड्युसर हुनुहुन्छ फिल्मको। र त्यस्तै सपन सरकार हुनुहुन्छ हाम्रो फिल्मको अर्को प्रोड्युसर। एकमुष्ट हामीले सबै प्रतिनिधित्व सबै क्षेत्रको छ। सपन सर पनि एकदमै खतरा प्रोड्युसर। मनु विक हुनुहुन्छ। मनुजी कता, ए मनु भनेको चुवा केटी होला भनेको थिएँ, क्या यत्रो गक्का जमाना होला। ठिक छ। लाइन प्रोड्युसर एकराज तामाङ हुनुहुन्छ। त्यस्तै आर्टिस्टहरूको कुरा गरौँ, चलचित्रभित्र नयाँ नायक नवनायक इन्ट्रोड्युस गर्दै हुनुहुन्छ आशिष पिया। र अर्को कलाकार हुनुहुन्छ एकदमै राम्री नायिका, भारतमा पनि चलचित्रमा अभिनय गरिसक्नु भएकी रेवती छेत्री, उहाँलाई पनि स्वागत छ। यो भेडाको उन जस्तो भने जस्तै आएर गीत चाहिँ होइन, ठिक छ। अब हाम्रो साथमा हुनुहुन्छ एकदमै च्वाक नायिका नम्रता सापकोटा, झन्डै श्रेष्ठ भने तपाईँ सर्वश्रेष्ठ हो, ल उहाँलाई पनि स्वागत छ। त्यस्तै अन्य धेरै कलाकारहरू हाम्रो साथमा हुनुहुन्छ। अब फिल्मको स्क्रिप्ट भनेर समर लभ धेरैले पढ्नु भएको छ, त्यस अनुसार नै कलाकार कति हुनुहुन्छ भन्ने जानकारी त्यहाँबाट पनि छ। सरोज खनाल हुनुहुन्छ, वरिष्ठ कलाकार सरोज खनाल सर यहाँ उपस्थित हुनुहुन्न। ओम प्रतीक पनि हाम्रो कलाकारको रूपमा हुनुहुन्छ, ओम प्रतीक सर। सृजना कार्की हुनुहुन्छ कलाकारको रूपमा। र म यहाँ अगाडि निम्ति आउँछु कविता रेग्मी म्यामलाई पनि। सृजना कार्की हुनुहुन्छ? सृजना कार्की कता हुनुहुन्छ? ए आउनुहोस् न प्लिज। ल राम्रो गायिका पनि हुनुहुन्छ, उता बसेर मुस्कुराइरहनु भएको छ, हाँसोले त कहाँबाट मैले पहिचान्नु त नि। अब अरू कलाकारको कुरा गर्नुपर्दा अविस्पा खनाल पनि हुनुहुन्छ, उहाँले हिप्पोको क्यारेक्टर गर्नुभएको छ, अरू कुरा गर्दै गर्नुहोला। समीप निरौला पनि फिल्मभित्र हुनुहुन्छ। समीप कता हुनुहुन्छ? समीप निरौला पनि फिल्ममा हुनुहुन्छ। त्यस्तै मानस थापा पनि फिल्मभित्र हुनुहुन्छ। मानसले चाहिँ हामीलाई सुटिङमा भयङ्कर चाट्यो, यस्तो चाट्यो यस्तो चाट्यो, दाइ झरना थापाको अबको फिल्म ए मेरो हजुर थ्रीमा म छु नि भनौँ है, हिरै हो नि दाइ म त भनेर भन्यो। अनि हो रहेछ, अहिले थाहा पाएँ मानसले नै खेलेको रहेछ अनमोल केसीको मुकुन्डो लगाएर। यसरी नढाँट्यो नि यार। मानस पनि हाम्रो एकदम रमाइलो। रबिन पौडेल पनि फिल्मभित्र हुनुहुन्छ। रबिन पौडेल कता हुनुहुन्छ? अगाडि आइदिनुहोस्।
अनि इन्दु भण्डारी जो प्रोड्युसर हुनुहुन्छ उहाँ पनि फिल्मभित्र हुनुहुन्छ। तपाईँ यो प्रोड्युसर भण्डारी भयो भने चाहिँ कस्तो घाटा मलाई हुन्छ भन्दाखेरि भण्डारीले फिल्म बनाएर भण्डारीले लियो, शिशिरले चाहिँ आफ्नै दिदीबहिनीको फिल्म खेल्न पायो भन्ने हुन्छ कि, त्यही भएर प्रोड्युसरहरू भण्डारी भएको फिल्म मैले त्यति खेल्दिनँ थिएँ, मुस्कान दाइले भन्नु खेलिहालेँ। अनि म पनि छु यो फिल्मभित्र शिशिर भण्डारी, किरण भण्डारीको क्यारेक्टर मैले वहन गरेको छु। म्युजिक फिल्मभित्र पुष्पन प्रधानको रहेको छ। स्क्रिन प्ले सामिप्य राज तिमल सिन्हाको। सामिप्य दाइ कता हुनुहुन्छ? सामिप्य राज तिमल सिन्हा। संवाद फिल्मभित्र सुबिन भट्टराई र सामिप्य राज तिमल सिन्हाकै छ। म सुबिन दाईलाई धेरै सम्झन चाहन्छु, उहाँको then हो समर लभ र चाहिँ उहाँ एकजना जो चाहिँ फिल्म यो झन्झटिलो काम भनिन्छ होइन, संसारकै झन्झटिलो काम फिल्म मेकिङ भनिन्छ, तर मुस्कान ढकालसँग काम गऱ्यो भने चाहिँ संसारकै सबभन्दा सजिलो काम हो क्या यो फिल्म मेकिङ भने जस्तो लाग्छ। दाइ उता युट्युबमा भिडियो हाल्न ढिलो भइसक्यो, दाइ यार चाँडै सुट गर्नु न भन्यो, होइन भाइ एकछिन कुरा नि यार हुँदैछ दाइ, उता लाग्दैछ, लाइटिङ भइरहेछ, हुन्छ त बिस्तारै हुन्छ, 5 महिना लगाइदिनु भयो। अनि फेरि यस्तो मुस्कान दाइले पुस्तकै फिल्मको कथा किन छाने अरे भन्दाखेरि भाइ मैले ढिलो काम गरौँला, 2 वर्षपछि रिलिज भएपछि रिलिज हुने त समर लभै हो नि होइन भनेर मुस्कान दाई हजुरलाई अगाडि उपस्थित गराउँछु। मुस्कान ढकाल चलचित्रका निर्माता तथा निर्देशक। हाम्रो क्यामराम्यान हुनुहुन्छ सिनेमाटोग्राफर सञ्जय लामा र मान कृष्ण महर्जन, दुवैजना हुनुहुन्न होला। प्रोडक्सन म्यानेजर नवीन पुरी, नवीन पुरीज्यू पनि हुनुहुन्छ। मेकअप श्याम लामाको रहेको छ र नृत्य निर्देशन कविराज गहतराजको। पुष्पन प्रधान जो निकै नै पछिल्लो समय चर्चामा रहनुभयो, उहाँको स्वरको तारिफ हामीले गरेर गरिसाध्यै छैन। पुष्पन प्रधान र बानिका प्रधानले चलचित्रमा गीत गाउनु भएको छ। र अब वितरण जिम्मा ब्याङ्कटेस फिल्म्सले लिएको छ। मनोज राठी, उज्जवल पौडेल, त्यस्तै माता पाथिभरा फिल्म्स, विक्रम पराजुली, सिबिन ढकाल दाहाल, ओके, अनि एफडी कम्पनीको डिस्ट्रिब्युसनमा यो फिल्म छ। सम्पादन अर्जुन जीसीको रहेको छ। अर्जुन जीसी हुनुहुन्छ सम्पादक हाम्रो साथमा। अर्जुनजी कता हुनुहुन्छ? त्यस्तै कलर रेनिस फागोको रहेको छ, रेनिसजी पनि हुनुहुन्छ, अगाडि आइदिनु होला। ट्रेलर सन्देश शाहको रहेको छ। आज मुख्य काम उहाँको, आज उहाँले काटेको ट्रेलर हेर्छौँ। म छुइनँ भन्दाखेरि अब नबोलाउँ कि जस्तो लाग्छ, बोलाएँ है सन्देश। अब हेर्नु त, अब सानो मान्छे तर ठुलो काम गर्नुभएको छ। मिडिया कोअर्डिनेटर वैकुण्ठ पराजुली। र सम्पूर्ण रूपमा हाम्रो टिम यही नै हो, बाँकी बिस्तारै गर्नलाई के भयो हजुर? वैकुण्ठ कता हुनुहुन्छ? आउनुहोस् न, कता हुनुहुन्छ वैकुण्ठ? आउनुहोस् न, यत्रो माग भइसक्यो। ल ठिक छ, हामी सम्पूर्ण टिम त छैनौँ यहाँ, तैपनि धेरै टिमका धेरै मेम्बरहरू छौँ यहाँ। र चाहिँ यो सम्पूर्ण टिमले चलचित्र समर लभ निर्माण गरेको छ र यो लागि मलाई अब चाहिँ साक्षात्कार गरौँ। तपाईँहरूको केही प्रश्नहरू केही छन् भने त्यहाँबाट सोध्न सक्नुहुन्छ। म यति बेला यहाँ निम्त्याउन चाहन्छु चलचित्रका निर्देशक निर्माता मुस्कान ढकालज्यूलाई अगाडि आइदिनु होला। चलचित्रका नायक आशिष पियालाई, चलचित्रकी नायिका रेवती छेत्री, अर्कै नायिका नम्रता सापकोटालाई र चलचित्रमा स्क्रिन प्ले सामिप्य दाईको छ, सामिप्य राज तिमल सिन्हा दाईलाई पनि अगाडि निम्ति आउँछु। र चलचित्रका निर्माता खगेन्द्र श्रेष्ठ र विनोद अधिकारीलाई पनि हामी अगाडि निम्ति आउँछौँ। यो निर्माता टिमको तर्फबाट प्रतिनिधित्व गर्दै हजुरहरूले प्रश्न आएको खण्डमा बोलिदिनु पर्नेछ। अब सुरुमा चाहिँ चलचित्रका क्याप्टेन, चलचित्रका निर्देशक मुस्कान ढकालकै कुरा सुनौँ। चलचित्रको ट्रेलर रिलिज भइसकेको छ, तपाईँले हेरिसक्नु भएको छ। अब ट्रेलरलाई लिएर, फिल्मलाई लिएर उहाँको धारणा के छ हजुरहरूलाई भन्नुपर्ने मुस्कान ढकाललाई म माइक दिन्छु।
नमस्ते सबैजनालाई। समर लभको ट्रेलर हेरिसक्नुभयो, फिल्मको विषयमा केही बोल्न त पर्दैन होला, तर मलाई यति बेला एकचोटि शिव रेग्मी सरलाई सम्झिन मन लाग्यो।
उहाँले मलाई एउटा कुरा भन्नुभएको थियो, जहिले स्क्रिप्ट लेख्दाखेरि आफूलाई होइन, अरूलाई होइन, आफ्नो मनलाई सोधेर लेख्ने गर्नुपर्छ। हरेक आफ्नो मनलाई मन परेको स्क्रिप्ट र आफूलाई मन परेको स्क्रिप्ट फिल्ममा बनाउँदा त्यो फिल्म उत्कृष्ट हुन्छ। जहिले हेर केटा तैँले त्यस्तो फिल्म बनाउँदाखेरि कुनै दिन डाइरेक्टर होलास्। यस्तो एकराज तामाङ दाई, उहाँलाई, मेरो प्रड्युसर टिम जसले चाहिँ मैले फिल्म गर्छु, फिल्म अलिक ठुलो क्यानभासको थियो, यसलाई सँगाल्न एकदमै गाह्रो थियो, मलाई एकदमै गाह्रो पनि परेको थियो, तर मलाई हरेक मोडमा शान्तिप्रसाद तिमल्सिना सरले एकदमै हेल्प गर्नुभएको छ, उहाँलाई एकदम thank you so much. त्योभन्दा नि ठुलो thank you so much Subin Bhattarai, जसले मैले भन्दा धेरै सोचेर नोभेललाई राम्रो लेखेर त्यो एउटा उत्कृष्ट बनाउनु भएको थियो। यसले फिल्म राम्रो बनाउन सक्छ कि भनेर मलाई दिनुभएको थियो। उहाँको आशलाई म निराशा बनाउन सक्दिनँ होला, पक्कै पनि राम्रो बनाएको छु जस्तो लाग्छ मलाई। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्योभन्दा धेरै धन्यवाद तपाईँहरूलाई दिन चाहन्छु, किनकि अब फिल्म चाहिँ बनेर आइसकेको छ। तपाईँहरूको साथ बेगर, तपाईँहरूको सहयोग बेगर एउटा राम्रो सिनेमा राम्रो बन्न सक्दैन। सबै राम्रो फिल्म चलेको स्थिति पनि छैन। त्यसैले गर्दा मलाई तपाईँहरूको एकदमै साथ सहयोग मिल्छ, किनकि म 18 वर्षदेखि सिनेमा लाइनमा छु। मैले चाहिँ यो फिल्म मेरो टिम खडा गरेर, यानि कि फिल्मको म आफै पनि एउटा लगानीकर्ता भएको हिसाबमा फिल्म चाहिँ राम्रो चलोस्, राम्रो बनेको छ, राम्रो फिल्मलाई सबैले सपोर्ट गरौँ भन्ने मैले तपाईँहरूबाट त्यो एउटा अपेक्षा पनि गरेको छु। मलाई डिस्ट्रिब्युटरहरूलाई पनि thank you so much भन्न चाहन्छु। भ्याङ्कटेश फिल्म मनोज राठी दाई, उज्जवल दाई, पाथिभरा फिल्म्स विक्रम, सिबिन दाईहरू, उहाँहरू, अनि एफडी कम्पनी, जो तिनैजना कम्पनीहरूले मलाई एकदमै राम्रो हल व्यवस्था मिलाइदिन्छु, तिम्रो फिल्म राम्रो हुन्छ भन्नुभएको छ, उहाँहरू पनि ठुलो अपेक्षा गरेको छु। Thank you so much. मैले सबैको नाम लिएँ लिएन। अनि मेरो आर्टिस्टहरू जसलाई 90 दिन सुटिङ भयो होला, उहाँहरूलाई टर्चर दिएको थिएँ होला मैले, सरी त्यसको लागि। तर thank you so much whole टिमलाई, thank you so much.
Okay Muskan,
Sorry, अहिले एकदम भाइरल हुनुभएको छ पुष्पन प्रधान, मैले उहाँको नाम लिन बिर्सेछु, सङ्गीतकार पुष्पन प्रधान, उहाँले पनि आज भाइरल हुनुभयो। 3 वर्ष अगाडि सामिप्य दाइले र मैले उसको गीतै पन्छी गीत अति हामीलाई मन परेको थियो। अहिले आएर 6 वर्षपछि उसको गीत हिट भयो। तर मलाई पुष्पन प्रधान साँच्चीकै मनपर्ने मान्छे हो, मलाई मनपर्ने म्युजिक बनाउनु भएको छ। Thank you so much उहाँलाई पनि।
Thank you दाइ। यस्तै हो भने मलाई आशा जागा छ अबको 3 वर्षपछि म पनि हिट हुन्छ कि भनेर। र अब हिरो हिरोइनको कुरा सुन समीप दाइ, हजुर बोल्ने। ओके, समीपे राज तिमल्सिना, मलाई अनौठो लागेको थियो यो कथा अच्युत घिमिरेले वाचन गरिरहँदा 6 घन्टा लामो र चाहिँ स्क्रिप्टमा पढ्यो भने मेरो लागि त धेरै लामो, र अब यसरी 2 घन्टा 2.5 घन्टाको फिल्ममा कसरी ढाल्न सकिएला भन्ने अनौठो जिज्ञासा मेरो पनि छ दाइ, यसलाई पनि जाहेर गरिदिनु होला र आफ्नो कुरा व्यक्त गरिदिनु होला।
Thank you very much. मिडियाको सम्पूर्ण मेरो चाहिँ साथीभाइहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, सबैलाई welcome गर्न चाहन्छु। बोल्नुपर्ने कुरा चाहिँ छ पनि र छैन पनि, किनभने यो यस्तो पहिलो एउटा यस्तो प्रोजेक्ट थियो जो मलाई एकदमै धेरै च्यालेन्जिङ लागेको थियो सबैभन्दा पहिले, किनभने बुक आफैमा यति धेरै हिट थियो। अनि तर योसँगको मेरो अर्कै खालको कनेक्सन पनि थियो कि समर लभसँग, किनभने सुबिनजीको म पहिलेदेखि नै त्यो बुकको उहाँले लेख्दाखेरिको ड्राफ्ट पढेको मान्छे हो म, होइन। अनि बिचमा अरू एउटा दुईवटा प्रड्युसरहरूले पनि त्यो माथि फिल्म बनाउन खोज्नु भएको थियो। अनि जहिले पनि कुरा आउँदाखेरि चाहिँ सुबिनजीले मलाई सोध्नुहुन्थ्यो क्या, छ्याङपुजी फलानु मान्छेले फिल्म बनाउँछु भनेको चाहिँ के गर्ने भनेर भन्नुभएको थियो, सोध्नुहुन्थ्यो। अनि त्यसै गरी एकचोटि हाम्रो जीवन लुइटेलजीले पनि म फिल्म बनाउँछु भनेर मैले नै उहाँहरू दुईजनालाई लगेर भेटाइदिएको थिएँ। त्यहाँपछि फेरि हाम्रो चाहिँ स्टेसन 5 अहिले जो छ त्यति बेला के थियो, ओके, त्यो टिमले पनि एकचोटि फिल्म बनाउने भनेर उहाँसँग एप्रोच गरेको थियो, सोध्नु भएको थियो यस्तो यस्तो छ, ए होइन उहाँहरू राम्रो फिल्म बनाउनुहुन्छ दिनुहोस् भनेर भनेको थिएँ। अनि पछि फेरि एक दिन के कुरा आयो भनेदेखि चाहिँ के अरे मुस्कानजीले चाहिँ सुबिनजीसँग कुरा गर्नुभएछ, म तपाईँको बुकमा चाहिँ फिल्म बनाउँछु, मलाई अनुमति दिनु पऱ्यो भने चाहिँ फेरि मलाई सुबिनजीले सोध्नुभयो कि मुस्कान ढकाललाई चाहिँ फिल्म मागिरहेछ, बुक मागिरहेछ फिल्म बनाउनलाई, म दिउँ कि नदिउँ भनेर भन्नुभयो। अनि म त्यति बेला हामीसँगै चारमा सँगै काम गरिरहेको, अनि मैले चाहिँ होइन उहाँलाई दिँदा हुन्छ भनेर उहाँहरूको एक चरण कुरा भइसकेपछि त्यसरी म जोडेको थिएँ। अनि बेसिकली सुरुमा चाहिँ यसको स्क्रिन प्ले पनि सुबिनजीले नै गर्ने कुरा थियो। अनि पछि उहाँ अलिअलि अरू असाइनमेन्टहरूमा अरू आफ्नो राइटिङमा बिजी हुनुभएपछि चाहिँ त्यो चाहिँ जिम्मेवारी मैले वहन गरेँ। अब यसमा अघि शिशिरले सोधे जस्तो अब त्यो बुकमा चाहिँ संसारै छ, अब तर त्यसलाई चाहिँ भिजुअलमा चाहिँ कसरी कन्भर्ट गर्ने, अब भिजुअलमा कति चिजहरू उतार्न सकिन्छ भनेर भन्ने कुरा चाहिँ त्यो च्यालेन्जिङ थियो कि as a screen play writer चाहिँ। अनि त्यसलाई चाहिँ मैले अब के के घटनाहरू, एउटा कथा हुन्छ त्यहाँ थुप्रो स्ट्रगलको पाटोहरू छ, अनि सर्टेन पोर्सनहरू चाहिँ हामीले अभोइड गरेका छौँ जो चाहिँ फिल्ममा त्यो स्टोरीहरू नभन्दा पनि त्यो फिल्ममा चाहिँ इन्क्लुड नगर्दा पनि हुन्छ भन्ने लागेर सर्टेन पोर्सनहरू चाहिँ हामीले टक्कै उडाएको छौँ होइन। तर फिल्मको न्यारेसनलाई, फिल्मको एउटा कम्प्लिटनेसका लागि जे जे घटनाहरू तपाईँको मनमा बसेको छ, त्यो पुस्तकमा जे जे मान्छेले रुचाउनु भएको छ त्यो चाहिँ फिल्ममा सबै कुरा आएको छ। किनभने बिचमा चाहिँ हामी के सोचिरहेको थियौँ भने यसैलाई चाहिँ दुईवटा भाग बनाउने हो कि क्या बाहुबली जस्तो भन्ने पनि भएको थियो क्या, किन यति लामो छ कि एउटा पार्ट चाहिँ आधासम्मको, अनि त्यहाँपछि फेरि नर्वे जानुभन्दासम्मको एउटा पार्ट, त्यहाँपछि नर्वे गइसकेपछिको अर्को पार्ट पनि बनाउने कि भन्ने पनि सोचेको थियौँ। किनभने त्यो बुकै यति राम्रो छ, त्यसमा यति राम्रो डायलगहरू छ, यति राम्रो पन्च लाइनहरू छ, त्यो कहीँ कतै छोड्नै मन नलाग्ने के होइन। मुस्कानजीलाई पनि त्यो सकस भएको थियो। अनि पछि मैले सर्टेन चिजहरू काटिदिएँ, काटेपछि चाहिँ अनि सुबिनजीलाई देखाउँदाखेरि उहाँलाई बडो माया लाग्दो रहेछ क्या त्यो चिजको। साइमजी यो राख्न मिल्दैन भने चाहिँ होइन सर यो चाहिँदैन, अब यो फर्मेटमा अब चाहिँदैन यो चिजहरू भनेर त्यो कन्भिन्स गर्न पनि एकदम गाह्रो भएको थियो। समग्र यो त राइटिङको प्रोसेस भयो, त्यतिकै यो बन्नमा पनि यो धेरैले चाहिँ हावा पानी बाधा अडचन धेरै चिज खप्या छ 2 वर्ष अगाडि। मलाई आशा छ यसले चाहिँ त्यो इतिहास चाहिँ ब्रेक गर्नेछ।
Thank you समीप दाई। समीप दाईले कथा छुट्याएर 2-3 घन्टाको बनाउनु भएको छ। बिचमा मेरो साइडबाट फेरि डायलग घुसाएर त्यतिकै लामो बनाइदिएछु मैले। 9 1 ल 4 को याद आउँछ मलाई, जति बेला मेरो वाला डायलग सबै मैले लिएर एउटा सिनमा त पछाडिपट्टि डायलगको कपी नै राखेर देखिएछ दाइ।
हो
एकदम गाह्रो हुन्छ, त्यही भएर मलाई लिन धेरै मान्नुहुन्न कलाकारले, के अरे निर्माताले।
होइन, तिमी फिल्ममा तिमीले मलाई सुनाएको थियौ एउटा आइडिया यसो गरौँ दाइ भनेपछि मैले विकास दाइलाई गएर ल हुन्छ राम्रो आइडिया लाग्यो भनेर 9 ल 4मा जति चाहिँ रोल छ, पन्च लाइनहरू छ, सब शिशिरको।
एकदमै त्यही भनिदिनुहोस् भन्ने सोचेको थिएँ, भनिदिनु हो, thank you. अब चाहिँ म हिरोतिर जान्छु। हिरो आफैमा भाग्यमानी हो। उहाँले चाहिँ राम्रो एउटा पुस्तक र चाहिँ उत्कृष्ट पुस्तकबाट र त्यो पुस्तकमा बनेको फिल्मबाट फिल्म क्षेत्रमा डेब्यू गर्नुभएको छ र अझै धेरै भाग्यमानी किन हो भनेर ट्रेलर पनि हेरिसक्नु भएको छ। मलाई लोभ लाग्यो तपाईँको रोलदेखि, त्यो म केही खुलाउँदिनँ अरू कुरा। अब बताइदिनुहोस् के भन्नुहुन्छ आजको यो समारोहमा सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई र चाहिँ हजुरको केही कुरा छ भने जाहेर गरिदिनुहोस्। आशिष पियालाई माइक दिन्छु।
यहाँ उपस्थित हुनुभएका सबैजनालाई मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन छ। तपाईँहरू सबैजना आइदिनु भयो, मेरो यो प्रोग्रामलाई सक्सेसफुल बनाइदिनु भयो, म एकदम खुसी छु। जसरी हाम्रो मुस्कानज्यूले भन्नुभयो, हामी यो मुभीको लागि भनेर हामी 3 वर्षदेखि नै, धेरै पहिलादेखि नै हामी स्ट्रगल गरेर आओस्। हरेक कुरामा सकेसम्म केही कुरालाई पनि कम्प्रोमाइज नगरौँ, किनकि यो कुराहरू मुभीमा हुनुपर्छ, यो कुराहरू हामीले फाल्नु हुँदैन, यो गर्नुपर्छ, त्यो गर्नु हुँदैन भनेर हामी एकदमै पहिलादेखि वर्कआउट गरेर लाइक 3 वर्ष जति भयो होइन मुस्कान दाई, हामी मुभीको लागि वर्कआउट गरिरहेको। सबै गरेर अब तपाईँलाई मनपर्छ भन्ने हामी आशा गरेको छु। सकेसम्म यो बुकमा जे जे कुराहरू छ त्यो कुराहरू केही पनि हामीले छुटाउनु खोजेको छैन। जस्तो बेसिक बेसिक कुराहरू जुन कुरा तपाईँहरूको मन छोएको छ त्यो कुराहरू सबै तपाईँले मुभीमा पाउनुहुनेछ र एकदमै दुःख गरेको छ र तपाईँहरूको मुभी हेर्ছি तपाईँहरूको मायाको अपेक्षा गर्दछु। हस्, धन्यवाद।
अब चलचित्रकी नायिका नम्रता सापकोटाको कुरा सुनौँ। निकै नै उहाँको लागि पनि महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ यो चलचित्र, निकै नै राम्रो चरित्र। म केटी भए म त्यो रोल हेल्थेँ होइन, अब के गर्नु भनेर भएन। अघि नम्रता सापकोटालाई माइक दिन्छु।
Thank you Shishir. सबैजनालाई thank you so much, यसरी आइदिनु भयो अनि यहाँ हुनुहुन्छ, यसरी हाम्रो कुराहरू सुनिराख्नु भएको छ र यसरी नै राम्रो राम्रो कुराहरू लेख्नुहुन्छ भने मलाई थाहा छ, त्यसको लागि अहिले नै thank you so much. र सँगसँगै हाम्रो मुस्कान दाई, सामीप्य दाई, होल इन्टायर टिमलाई म कसरी यो फिल्ममा आएँ भन्दाखेरि पनि मलाई आफैलाई अचम्म लाग्ने कुरा हो कि, किनभने जसरी समर लभ मैले पढेको थिएँ, जसरी सुनेको थिएँ, सुस्मिता सबैलाई थाहा छ, सुस्मिता नै हो म। तर सुस्मिताले जुन चिजले मलाई छोएको थियो, I wish म सुस्मिता गर्न पाएँ हुन्थ्यो जस्तो फिल हुन्थ्यो कि, तर अल अफ सडन मैले सुस्मिता भन्ने क्यारेक्टर नै मैले पाएँ र म आफूले आफूलाई एकदमै लक्की लाग्छ त्यो कुरामा। र सँगसँगै सबैलाई thank you so much र हामीलाई प्लिज सपोर्ट गरिदिनु, मलाई थाहा छ सबैले सपोर्ट गर्नुहुन्छ र सँगसँगै हामी सबै इन्टायर टिमलाई पनि सपोर्ट गरिदिनुहोस्। Thank you.
अब चलचित्रकी नायिका रेवती छेत्रीको कुरा सुनौँ। उहाँ चाहिँ विदेश भारततिर बस्नुहुन्छ के अरे होइन, उता बस्नुहुन्छ, फिल्मकै लागि भनेर आउनु भएको छ। उहाँ एकदम महँगी नायिका पनि हो। उहाँलाई ल्याउन ओर्न यो प्रड्युसरहरू त्यत्तिकै 4-5 जना भए होइन, उहाँकै कारणले भयो। रेवती छेत्रीलाई माइक दिन्छु।
Thank you. Thank you everyone for being here, for your presence, for your time. Thank you so much for making this event a great success.
यसै गरेर हजुरहरूले सपोर्ट गरिराख्नुहोस्, त्यही आशा गर्छु। तपाईँहरूलाई यो मुभी धेरै मनपर्छ भन्ने पनि आशा गर्छु। आफ्नो 100% दिएको छु। हामी सबै टिमले मिलेर we have given our 100%, more than 100%. We have been working hard for it, and I believe everyone will love it, and we have done justice to our role and to this movie, to the book, to the novel Summer Love. And all I can say is I feel very lucky to play the character of Saya, because I've been hearing and I know people love this novel. People has fallen in love with this book, Summer Love, and the character. So yes, I feel very lucky that I'm playing the character of Saya, and I believe you people will accept me as Saya and give me all your love and support. And thank you to the whole team for bringing me all over from India and making me shoot this movie and making me a part of this film. Thank you so much.
ल, लक्की बाहेक अरू बुझिनँ, तर सब टाइटल पनि थिएन।
तपाईँले अघि आफ्नो गुरुको कुरा गर्नुभयो शिव रेग्मी भनेर होइन, सारा संसारलाई थाहा छ। र तपाईँले जस्तो यो जुन उपन्यास बेस्ड अन सुबिन भट्टराईको बेस्ट सेलिङ नोभल भनेर तपाईँले त्यहाँ लेखिरहँदा तर तपाईँले किन नाइ नभन्नु लको निर्देशक भनेर तपाईँले त्यो तपाईँको टाइटलमा देखाउनु, त्यसको यसरी कारण बताइदिनु।
होइन, त्यो यस्तो हो, एउटा आमाको लागि हरेक सन्तान बराबरी हुन्छ। योभन्दा अगाडि मेरो फिल्म नाइ नभन्नु ल 3 हो, त्यो लेख्दा मैले त्यस्तो गरेँ जस्तो मलाई लाग्दैन। डाइरेक्टर अफ नाइ नभन्नु ल 3 लेखेको छ त्यहाँ केही लेखेर त्यस्तो केही जस्तो त लाग्दैन मलाई। त्यो मेरो फिल्म थियो, त्यसरी लेखिएको हो।
मैले यो कुरा हुन्छ नि पर्सनली कति ठाउँमा क्लियर गरिरहेको छु, तर मैले आज यसरी मासमा क्लियर गर्न पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ होइन। पहिलो कुरा चाहिँ कान्छी छोड्नुको रिजन यो होइन, किनभने यसको लागि मसँग कुरा भइरहेको थियो। कान्छी हामी सबैलाई थाहा भएअनुसार 3 महिना 3.5 महिना सरेको थियो, अनि त्यो कारणले गर्दाखेरि मेरो समर लभको डेटसँग जुध्यो। अनि त्यो कारणले गर्दाखेरि मलाई दुईवटा यहाँ मैले टाइम दिइसकेको थिएँ र त्यो टाइम हाम्रो 3 महिना सरेर तल आइसकेको कारणले गर्दाखेरि मैले अन्तत समर लभ नै रोजेँ मैले, किनभने मेरो एउटा कर्तव्य पनि थियो, मैले जुन फिल्मको लागि टाइम दिएको छु त्यो फिल्म मैले गर्नै पर्थ्यो। र मैले मेरो ब्याड लक होला सायद मैले कान्छी गर्नु पाएन। कान्छी रिलिज पनि भइसक्यो, सुपर डुपर हिट पनि भइसक्यो र मलाई लाग्छ समर लभ पनि रिलिज हुन्छ र सुपर डुपर डुपर हिट हुन्छ।
सिनेमाभित्र तपाईँले गरेको क्यारेक्टरमा एकदम धेरै बेड सिन छ होइन,
एकदम
पढिसक्नु भयो रहेछ हजुरले।
यो किताब नपढाएर को होला,
त्यो पनि हो हजुर।
कति गाह्रो हुँदो रहेछ।
ए ओके, मैले हेलो, मैले आफू सुनिरहेको छु। मैले आफूले आफूलाई एकदमै हुन्छ नि हिरोइन भन्दा पनि मैले जहिले पनि आफूले आफूलाई एउटा एक्टर होइन, एउटा अभिनेताको रूपमा आफूलाई प्रेजेन्ट गर्न चाहन्छु। र सँगसँगै मलाई कुनै पनि मसँग काम गर्नु, जसले काम गर्नु भएको छ उहाँलाई सायद थाहा होला, मलाई कुनै पनि काम गर्न डर लाग्दैन र मलाई त्यो हिचकिचा हुन्छ नि त्यस्तो कहिले पनि फिल हुँदैन। र सुस्मिता गर्नुभन्दा अगाडि नै मैले अलरेडी मलाई थाहा थियो यो फिल्ममा यसरी यसरी यस्तो यस्तो सिन छ। र सँगसँगै एउटा कस्तो हुन्छ भने कुनै पनि क्यारेक्टर निभाउनको लागि त्यहाँ हाम्रो पछाडि कस्तो हात छ भन्ने हुन्छ। मुस्कान दाईले यस्तो राम्रोसँग मलाई प्रेजेन्ट गरिदिनु भएको छ, मलाई कुनै पनि सिन गर्दाखेरि कहिले पनि गाह्रो फिल भएन। र सँगसँगै मैले मेरो सिनहरू गर्दाखेरि त्यहाँ सामिप्य दाई पनि हुनुहुन्थ्यो, सुबिन भट्टराईजी पनि हुनुहुन्थ्यो अगाडि होइन। मलाई सबभन्दा डर लाग्थ्यो कि ला आज मेरो यो पार्टको मेरो सिन छ भन्थ्यो, मैले यस्तो सेटमा जाने बेलामा सामिप्य दाई र सुबिन भट्टराई दाई यसरी बसिराख्नुहुन्थ्यो क्या। सो त्यो इन्भाइरोमेन्ट चाहिँ उहाँहरूले नै एकदमै बनाइदिनु भएको थियो। सो त्यही भएर मलाई सजिलो भयो काम गर्न।
ओके। अब यसै पनि बेड सिन थियो होइन, अनि त्यो किचनमा चिया खाने सिन पनि बेडमै लगेर खिच्या भएर धेरै बेड सिन भयो अरे होइन त?
साबिरजी, तपाईँलाई एउटा प्रश्न, तपाईँले अरूको सिनेमा हेरेर तपाईँले स्टार दिनुहुन्छ, अरूको सिनेमालाई तपाईँ यो भन्नुहुन्छ, यो भन्नुहुन्छ, तपाईँ आफ्नै सिनेमा समर लभ लेख्नु भएको छ, तपाईँले त्यसलाई कति स्टार दिनुहुन्छ?
यो कस्तो छ भने विश्वव्यापी मान्यता के छ भने समीक्षकले आफ्नो फिल्मको आफै समीक्षा गर्दैन, त्यो तपाईँहरूले गर्ने हो। त्यो भएर मैले यसलाई रेट दिन मिल्दैन।
डाइरेक्टर साहबलाई पुस्तकको बारेमा सायद एउटा एउटा सिनहरू वा एउटा एउटा शब्दहरू सबैलाई थाहा छ होला होइन, तर त्यसमा सायाको जुन दृश्य छ त्यसमा काहीँ पनि न्युड सिन काहीँ पनि देखाएको छैन क्या। त्यो कथाको माग त पक्कै थिएन, कसको माग थियो? नायिकाज्यूको?
होइन, अब यो अहिले त मेरो भन्नु पऱ्यो नि होइन, डाइरेक्टरले गरेपछि त डाइरेक्टरको हुन्छ। त्यो नोभेल हामी सबैजनाले पढ्यौँ, त्यहाँ पढ्दाखेरि खालि स्काइपमा कुरा भइरहेको हुन्छ, त्यहाँ लेखेको छैन कि साया चाहिँ कहाँ थिए, कहाँ बसेर कुरा गरिरहेको थिए, ऊ कुन मुडमा थिए भनेर लेखिएको छैन। जब त्यसको स्क्रिन प्ले गर्न यसको सबभन्दा बढी टाइम लाग्नुको कारण पनि के थियो भने जब कथा चाहिँ सरर बग्छ, साया र अवधि छुट्टिन्छ, छुट्टिएपछि दुईजनाको कहिले फोनमा कुराकानी हुन्छ, कहिले स्काइपमा कुराकानी हुन्छ, प्रायः जसो उनीहरू फोनभन्दा नि स्काइपमा बढी कुराकानी हुन्छ, ऊ नाइट र डेको सिक्वेन्सहरू भइरहेको हुन्छ। अब त्यसलाई स्क्रिन प्ले गर्दा अडियन्सलाई चाहिँ मोनोटोनस हुन्छ नि त, ब्याक टु ब्याक डायलग आइरहेछ अनि दुईजनाको झगडा मात्र परिरहन्छ परिरहन्छ परिरहन्छ, त्यही आयो भने मोनोटोनस हुन्छ भनेर चाहिँ मैले चाहिँ टोटल यो सामीपजीले बाथटबमा हाल्नुपर्छ भनेर लेख्नु भएको थिएन। मैले आफैले नै चाहिँ जब त्यसलाई छुट्टै छुट्टै प्लेसमा चाहिँ कसरी लाने एक त्यो, अनि अर्को कुरा के हुन्छ भने भिजुअल पनि राम्रो हुनु पऱ्यो, भिजुअल पनि राम्रो देखिनु पऱ्यो भन्ने हिसाबमा चाहिँ तिनीहरू दुईजना जब छुट्टिएर केटाले चाहिँ त्यो सबै आफ्नो बिहा दर्ताको प्रमाणपत्र सारीहरू सब त्यो जलाउने सिचुएसन चाहिँ त्यो तिनीहरूको लास्ट त्यो झगडाको लास्ट पोइन्ट हुन्छ त्यो, त्यति बेला चाहिँ उसले सब थोक तेरो जलाइदिइसके अनि त्योभन्दा चाहिँ केटी चाहिँ आफूलाई एकदम ऊ हुन्छ। अनि एक त्यो सेकेन्ड चाहिँ नर्वे बस्ने केटी ऊ अपार्टमेन्टमा लिएर बस्छ, नर्वे म आफै गएर आएँ, त्यहाँ बाथटब नै हुँदो रहेछ, ब्युटिफुल बाथटब, सबैले बाथटबमै नुहाउँछन्, मैले साया भन्ने क्यारेक्टरलाई त्यसै गरी नै त्यहाँ राखेर प्रेजेन्ट गरेँ।
दुईटा पार्टको बनाउनु तर समर लभलाई पाठकवर्गले समर लभ लेख्नु पूर्ण गर्न नसकेर साया बनाएछ होइन, अब फिल्म चाहिँ बन्छ कि बन्दैन त?
हजुर हजुर, होइन, डेफिनेटली चाहिँ त्यो चाहिँ हाम्रो उसमा छ, हामीले सुबिनजीसँग एक चरणको कुराकानी गरिसकेका छौँ। अब त्यो चाहिँ यसको सक्सेसले चाहिँ डिटर्माइन गर्छ हामी अब साया बनाउँछौँ कि बनाउँदैनौँ भने। तर सुबिनजीसँग हामीले
मतलब त सायद मायाको कथा होला, मायाभित्रको फिजिकल रिलेसनलाई प्रायोरिटी राखेको।
अनि त्यो तपाईँले भिजुअलमा हेर्नुभयो भने त्यहाँ हाम्रो सुरज सिंह ठकुरीको एउटा डायलग छ, के लभ गर्छ आजको जेनेरेसनहरू। तपाईँले त्यो चाहिँ नोभेल चाहिँ एकदम राम्रोसँग पढ्नुभयो भनेदेखि चाहिँ त्यहाँनिर दुइटै चिज छ कि त्यो लभ एन्ड लस्टको स्टोरी हो क्या त्यो। तपाईँले त्यहाँनिर चाहिँ एकदम डिटेलमा हेर्नुभयो भनेदेखि त्यो लभ एन्ड लस्ट दुइटै चिज पाउनुहुन्छ होइन। अनि त्यो चिज तपाईँले भने भिजुअलमा त्यो धेरै चिज आएको जस्तो लाग्छ, किनभने त्यो चाहिँ सुरज सिंह ठकुरीको डायलग छ नि, के प्रेम गर्छन् आजको जेनेरेसन चाहिँ 2 डेट र 3 सेक्स कि समथिङ के डायलग छ नि होइन, 4 डेट 2 सेक्स होइन। त्यो चिजलाई सबस्टान्स गर्ने डायलग हो। हामीले न्युडिटी बेच्ने अथवा ऊ बेच्ने केही पनि होइन। अघि हाम्रो मनिष भाइले पनि भन्दै हुनुहुन्थ्यो कि अब त्यहाँ न्युडिटी नै छैन। तपाईँले त्यहाँनिर उपन्यासभरि पढ्नुभयो भनेदेखि धेरैवटा त्यो अन्तरङ्ग दृश्यहरूको वर्णन गरिएको चिज छ, तर अब त्यो डिटेलमा गरेको छैन, किनभने उहाँले सुबिनजीले त्यो चिजलाई चाहिँ सोफिस्टिकेटेड रूपमा प्रेजेन्ट गर्नुभएको छ। हामीले पनि त्यही चिजलाई त्यही वेमै प्रेजेन्ट गरेका छौँ। भल्गर चाहिँ त्यो देखिँदैन, आज पनि ट्रेलरमा पनि देखाएको छैन र भोलि पनि देखिँदैन। र हामीले त्यही
फर्स्ट फिल्म हो तपाईँको, फर्स्ट फिल्ममै न्युडिटी देख्नु भएको छ।
म भन्न चाहन्छु, I am an actor and मेरो अगाडि जब सायाको स्क्रिप्ट, मैले जब समर लभको अडियो सुने, मैले अहिलेसम्म बुक पढेको छुइनँ, मैले अडियो सुनेर नै मैले भने यो character, this is a character, सायाको character जो एउटा इन्डिपेन्डेन्ट लेडी, एउटा स्ट्रङ लेडीको क्यारेक्टर हो जो म रिप्रेजेन्ट गर्न चाहन्छु। वेयर मैले बहुत सुनेको छु वेयर बडीलाई लिएर केटी मान्छेहरूले जिउ देखाउनु हुँदैन, यो देखाउनु हुँदैन भन्छ, बट बिङ एन एक्टर जब एउटा स्क्रिप्टको मेबी डिमान्ड थिएन, but to make that script up, त्यो बुकलाई ब्युटी दिनको लागि एउटा मुभी हेर्दाखेरि र बुक पढ्दाखेरि अलिक डिफ्रेन्स हुन्छ, there is a thin line. So त्यो मुभीलाई ब्युटी दिनको लागि there was a requirement जहाँ डिरेक्टर साहब, एउटा director, so a director is someone who directs the whole movie. I am an actor, so डिरेक्टरको दिमागमा जुन ब्युटी दाले देखाउनु भएको छ, it's not at all nudity. म भन्न चाहन्छु, म भन्न त्यहाँ मैले केही देख्दिनँ जहाँ न्युडिटी देखिन्छ, म त्यसलाई एउटा ब्युटी मान्न चाहन्छु। सो I readily, म एकदम खुसी खुसी एक्सेप्ट गरेँ because I believe I am an actor and त्यो क्यारेक्टरमा त्यो डिमान्ड छ where she is a bold and strong lady, so I accepted it. Thank you.
तपाईँको मतलब न्युड देख्नु वा हुनु नै ब्युटी हो?
हजुर,
तपाईँले भनेअनुसार भन्यो भने त न्युडिटी जुन देखिएको छ त्यो नै ब्युटी नै छ।
होइन, त्यहाँ न्युडिटी मैले त्यही भन्न चाहन्छु, त्यहाँ न्युडिटी छँदै छैन। अगर तपाईँले राम्रोसँग हेर्नुहुन्छ भने न्युडिटी भनेको के हो? खालि यति हात जिउ देखिँदैमै न्युडिटी हुन्छ त्यो त छैन नि। तपाईँहरूले जुन क्वेसन गर्दै हुनुहुन्छ त्यहाँ म भन्न चाहन्छु, हजुरहरूले जब मुभी हेर्नुहुन्छ त्यहाँ अझै सिन्सहरू छ, जहाँ एउटा केटो मान्छेले, बिङ एन एक्टर, एउटा केटो मान्छेले जिउ देखाउँदाखेरि किन त्यहाँ यति क्वेसन हुँदैन? Why is there not a question when an actor, when a guy actor does a movie, जहाँ उसले सर्ट खोलेर एक्टिङ गर्नु सक्छ, त्यहाँ एउटा केटी मान्छे बाथटबमा नुहाइरहेको सिन, एउटा इमोसनल सिन गर्दाखेरि किन त्यसलाई न्युडिटीको एक्सप्लेनेसन चाहिन्छ?
यहाँ एकदम सोकल जर्नलिस्टहरू छन् होइन, जसले चाहिँ एउटा त्यो सानसानो एउटा न्युडिटीको कुरालाई होइन इस्यु बनाउँछन्। किन भन्दाखेरि हाम्रो दिमागमै त्यही छ कि त्यो पनि एउटा मुभीको पार्ट हो होइन। अब त्यो फिजिकल रिलेसन भने गलत कुरा पनि त होइन। अरू सबै कुरा अटाउने ठाउँमा होइन दुईवटा मान्छे एउटा प्रेम गरिरहेछन् भने त्यो कुरा किन नअटाउने? हाम्रो एउटा नेपाली मानसिकता, हामी दरिद्रताको एउटा शिकार भएका छौँ।
हजुर हजुर। अब यस्तो हो, तपाईँको मेरो उहाँ जो डाइरेक्टर हुनुहुन्छ मुस्कान ढकालज्यू, उहाँसँग काम गरिरहेको भएर मलाई एकदमै सजिलो भयो, त्यस्तो खासै गाह्रो नै भएन। अब अभियसली अब फर्स्टमा अब एकैचोटि अब झ्याम्मै तपाईँको अब कस्तो के अरे सिनै अब कस्तो मान्छेलाई कस्तो कस्तो गर्नु परिरहेको थियो। अब अभियसली सुरुमा गाह्रो गाह्रो त हुन्थ्यो, तर पछि मुस्कान दाइले मलाई बिस्तारै सम्झाउँदै मलाई ल यस्तो फिल यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर सम्झाइ सम्झाइ गर्दै गर्दै गएपछि पछि त यस्तो बानी पऱ्यो कि ल भाइ ल तिमीलाई अवसर छ भनेको चाहिँ ल ठिक छ भनेर चाहिँ बानी फिल्ममा डुब्दो रहेछ क्या तपाईँ गर्दा गर्दै, त्यस्तो खासै फरक पर्दैन रहेछ।
कम्फर्टेबल कोसँग भयो भन्ने
दुईजना कस्तो गाह्रो क्वेसन हो दुवैजना छ, किनकि हेर्नु दुवैजना एकदमै फ्रेङ्क छ, एकदमै मजाको छ। उनीहरूसँग कोहीसँग मलाई काम गर्न गाह्रो भएन, दुवैजनाले एकदमै मलाई सपोर्ट गर्यो, किनकि म एउटा डेब्यू एक्टर हो, मलाई अभियसली मलाई सपोर्ट पनि चाहिन्थ्यो। मलाई उहाँहरूले कहिले पनि मलाई फिल गर्नु भएन, एकदमै सपोर्टिभ हुनुहुन्छ र राम्रोसँग काम गर्यो। कहीँ पनि त्यस्तै बेडसी नै भए पनि त्यस्तो खासै गाह्रो चाहिँ भएन। अब सुरु सुरुमा त अभियसली हेर्नु डेब्यू एक्टरै हो म, अलिअलि फिल त हुन्छ, पछि पछि त बानी पर्दो रहेछ।
आशिषजी, तपाईँले जस्तो आशिषजी,
हजुर हजुर
तपाईँको जुन ट्रेलर अहिले हामीले हेऱ्यौँ होइन, तपाईँले शुद्ध बोल्नु भएको छ।
हजुर। मैले एकदमै अब कोसिस गरेको छु। अब तपाईँको यो जुन यो तपाईँको बुकमा जुन तपाईँको क्यारेक्टर छ, तपाईँको बुक अनुसार तपाईँको जुन तपाईँहरू सबैले त बोल्ड भोइस भन्नुभएको थियो, अब सकेसम्म मैले कोसिस गरेको छु। तपाईँको अब जुन डबिङ गर्दा पनि तपाईँको एकदम राम्रो गर्न खोजेको छ। अब त्यो चाहिँ तपाईँहरूले जज गर्ने कुरा हो, मुभी हेर्नु होला अनि जज गर्नु होला।
आशिष, जस्तो के अरे रियल लाइफ र रियल लाइफमा कतिको फरक छ तपाईँको, जुन आजसम्म तपाईँले क्यारेक्टर गरिरहँदाखेरि अनि रियल लाइफ?
अब हेर्नु, अब लाइफ त्यस्तो फिल्मी त हुँदैन हेर्नु, किनकि लाइफमा अप्स एन्ड डाउन त आउँछ आउँछ, अब त्यो सोचे जस्तो हुँदैन। तर चाहिँ यो मुभीबाट मैले धेरै कुरा सिकेको छु, धेरै तपाईँको एकदमै यो मुभी यति फिल्मी छ कि यो मुभीमा तपाईँको रुनेदेखि कराउनेदेखि हाँस्नेदेखि यो फिल्ममा त यो फिल्म हेरेपछि तपाईँहरूले मलाई सायद रुन्ते केटा नै भन्नुहुन्छ होला, किनकि अरू फिल्महरूमा चाहिँ जहिले पनि हिरोइन रुने हिरो भाउ खाने हुन्छ, यसमा चाहिँ हिरोइन भाउ खाने हिरो चाहिँ रोको रोइ हुन्छ जतिखेर नि, अलिक त्यस्तो खालको मुभी छ यो। त्यही हो।
तपाईँ कति वर्ष भनेर उहाँले सोध्नु भएको छ है, प्लिज भनिदिनु होला एकचोटि। तपाईँले कति वर्ष भनेर सोधिदिनु भएको छ मैले सोध्छु।
यो एन्सर फेरि मुस्कान दाइले माइक माग्नुभयो, उहाँले भन्छु भन्नुभएको छ।
कति वर्ष एकदम धेरै डिमान्ड आयो।
यो मलाई हेर्दा भर्खर 16को लाग्यो जस्तो लाग्छ, त्यही 16 वर्षको लाग्यो।
जस्तो दुईजना चाहिँ सिनेमा बनेपछि चाहिँ नायक नायिकाज्यूहरू चाहिँ नेपाली फिल्ममा फेरि कन्टिन्युटी हुनुहुन्छ कि हुनुहुन्न भन्ने कन्फ्युजन पनि धेरै थियो फिल्म बजारमा होइन। भन्दैन दुईजनाले फिल्म लाइनलाई कसरी लिनुभयो, तपाईँको निरन्तरता हुन्छ कि हुन्न, हराउनु भयो भन्ने कुरा आयो त फिल्म भएको थिएन, तैपनि पब्लिसिटीमा पनि देखिनुहुन्न कि भन्ने डर पनि थियो, आज देखिनुभयो होइन। कन्टिन्युटी हुन्छ कि हुन्न दुईजना फिल्म लाइनलाई?
अभियसली कन्टिन्युटी अब भइहाल्छ, किनकि अब यो लाइनमा हिँडेपछि अब यो लाइनमा त अब कस्तो हुन्छ भन्दाखेरि बानी पर्दो रहेछ कि सबै कुराको। जस्तै अब यो मुभीमा हिँड्यो, एक्टिङ गर्दै गयो, यो सबै कुराको यस्तो लक जस्तो हुन्छ नि, अब जस्तै सक्दैन कि जस्तै म अब अझै पनि अब कुनै राम्रो मुभीहरू आउँछ, कुनै राम्रो फिल्महरू आउँछ, म अभियसली गर्छु।
अहिले भर्खर भयो, किनकि त्यहाँ मैले देखाएको थिइनँ होइन, स्पोर्टमा देखाएको थिइनँ। अहिले भर्खर चाहिँ भयङ्कर छटपटे। मैले दाइलाई भन्न पनि लागेको थिएँ, दाइ अब मलाई अफर गर्दा चाहिँ एउटा बेड सिन र विदेश जाने सिन भएन भने म गर्दिनँ। न मलाई विदेश लान्छन् न बेड सिन दिन्छन्। तर राम्रो प्रेजेन्टेसन छ जस्तो लाग्यो मलाई, एकदम मन पर्यो। बेडमा बसेर चिया खाएको भए पनि हुन्छ दाइ बेड सिन। हजुर thank you सबैलाई आइदिनु भयो, धेरै धेरै धन्यवाद भन्न।